नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म एलिसा ढुङ्गाना। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रिय सभाको अध्यक्ष पदका लागि सत्ता गठबन्धन र विपक्षी दलका तर्फबाट फरक फरक उम्मेदवारी दर्ता। राष्ट्रिय सभाको निर्वाचन भोलि हुने। प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार हुन नसकेको प्रतिनिधि सभाकी उपसभामुख राणाको धारणा। महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन राज्यले आवश्यक लगानी गर्नुपर्नेमा जोड। नेपालगञ्ज भन्सार नाकाबाट भारतमा प्लाइवुड निर्यात हुन सकेन। उद्योग मन्त्रालयसँग निर्यातका लागि सहजीकरणको पहल गरिदिन उद्योगीहरूको आग्रह। इजरायलमा युद्धका कारण रमजानका बेला जेरुसलेममा हिंसा भड्किने डर। सुरक्षालाई ध्यानमा राखेर हमास र इजरायल प्रतिनिधिबीच छलफल हुने। र रूपन्देहीको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आज उद्घाटन। उद्घाटनका अवसरमा एक्स्ट्राटेक लिजेन्ड कप T10 मैत्रीपूर्ण क्रिकेट खेल हुने। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको अध्यक्ष पदका लागि सत्ता गठबन्धन र विपक्षी दलका तर्फबाट फरक फरक उम्मेदवारी दर्ता भएको छ। आज संघीय संसद भवन नयाँ बानेश्वरमा निर्वाचन प्रक्रिया अन्तर्गत सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका सांसद नारायण दाहाल र विपक्षी दलका तर्फबाट नेपाली कांग्रेसका सांसद युवराज शर्माले उम्मेदवारी दर्ता गराउनु भएको हो। उहाँले दाहालको प्रस्तावमा सोही पार्टीका सांसद गोपी बहादुर अछामी र समर्थकमा नेकपा एमालेका सांसद देवेन्द्र दाहाल, नेकपा एकीकृत समाजवादीका सांसद बेदुरा भूषाल र जनता समाजवादी पार्टी नेपालका सांसद मोहम्मद खालिन रहनु भएको छ। त्यस्तै कांग्रेस उम्मेद्वार शर्माको प्रस्तावमा नेपाली कांग्रेसका सांसद आनन्द प्रसाद ढुङ्गाना र समर्थकमा कांग्रेसकै सांसद किरण बाबु श्रेष्ठ र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका किशोर कुमार सिंह रहनु भएको छ। उम्मेदवारी दर्ता गराउँदै सत्ता गठबन्धन तर्फका उम्मेद्वार दाहालले आफूले दिएको योगदानको अनुसारको जिम्मेवारीका सन्दर्भमा उम्मेदवारी दिएको बताउनु भएको छ। त्यस्तै उहाँले सामान्यत प्रदेशको सह इन्चार्जको जिम्मेवारीमा जाँदा समेत पार्टी अध्यक्ष प्रचण्डसँग जोडेर हेरिने गरेको भन्दै आफूमाथि लागेको आरोप पहिलो नभएको जिकिर गर्नुभयो।
त्यो एउटा त्यो त फेरि कानुन त हामीले जे चाहिँ भनेको छ त्यो अनुसार त हामी अब पार्टीबाट हट्ने कुरा भइहाल्यो, राजीनामा दिने कुरा भयो। पार्टीको चाहिँ त्यहाँ कुनै त्यस्तो खालको छाया आउनु भएन र हाम्रा अभिव्यक्तिहरू, हाम्रा काम कारबाहीहरू र हाम्रा चाहिँ व्यवहारहरू हिजो पार्टीमा छँदा पार्टीका चाहिँ उसबाट चाहिँ उपस्थित हुँदा जुन हुन्थ्यो त्योभन्दा त फरक भइहाल्छ। यसमा कुनै दुविधै छैन, दुई मतै रहँदैन। अर्को कुरा फेरि मान्छेको स्वभाव अनुसार पनि हो। जब आफ्नो जिम्मेवारी जुन ढङ्गले कानुन त दिएको छ त्यो दिएको छ नि, त्यो अनुसार चाहिँ अगाडि बढ्नको निम्ति स्वभावले चाहिँ कस्तो हुन्छ भने कानुन अनुसार चल्नुपर्छ भन्ने कुरो मानसिक रूपमा म तयार छु। त्यसले गर्दा मलाई त्यो पार्टीको ह्याङओभर मलाई हुन्छ भन्ने मलाई लाग्दैन। मैले अब यो कुरामा त मेरो कान पाकिसके, मुख थाकिसके मैले भन्दा यो अहिले होइन, म 63 सालमा जुन बेला अन्तरिम व्यवस्थापिकामा म प्रवेश गरेँ त्यो बेलादेखि नै मलाई यो खालको चाहिँ कुरा मैले कुनै पार्टीको काम जिम्मा लिन पर्दाखेरि कि मैले जुन ढङ्गले योगदान यो पार्टीमा दिएँ त्यस अनुसार म एउटा सामान्यत कुनै प्रदेशको सह इन्चार्जको निम्ति जाँदा पनि त्यो खालको आरोप लाग्ने गरेको छ।
त्यस्तै कांग्रेस उम्मेद्वार शर्माले आफ्नो लामो राजनीतिक यात्रा र भूमिकाका कारण पार्टीले एक ढिक्काका साथ अध्यक्ष पदका लागि उम्मेद्वार बनाएको बताउनुभयो। उहाँले आफू अध्यक्षमा निर्वाचित भएमा संसदीय प्रणाली र पदको गरिमा बढाउने ढङ्गबाट कार्य सम्पादन गर्ने बताउनुभयो।
लोकतन्त्रमा जित हार एउटा बेग्लै कुरा हो, तर हाम्रो भनाइ छ कि लोकतन्त्रमा कसैको हार पनि हुन्न, कसैको जित पनि हुन्न, सबै हार्छन् सबै जित्छन्। त्यसकारण यो त लोकतन्त्रको एउटा सुन्दर पक्षको चुनाव, अब को हार्छन् त्यो चाहिँ त्यति महत्त्वपूर्ण छैन। त्यसकारण मलाई लाग्छ कि म भइदिएको खण्डमा मैले एउटा यसको गरिमा बढाउने नै काम गर्ने थिएँ, घटाउने काम गर्ने थिइनँ र संसदीय नियमको मा रहेर काम गर्ने थिएँ।
शर्माले 5 दशक लामो राजनीतिक यात्रापछि राष्ट्रिय सभामा 2 वर्ष अघि प्रवेश गरेको र त्यस अनुभवका आधारमा पार्टीले अध्यक्षका उम्मेद्वार बनाएको धारणा राख्नुभयो। राष्ट्रिय सभाको निर्वाचन मंगलबार हुँदैछ। राष्ट्रिय सभामा माओवादी 17 सांसद सहित पहिलो दल रहेको छ। एमाले 10, एकीकृत समाजवादी 8 र जसपा 3 गरी सत्ता गठबन्धनसँग राष्ट्रिय सभामा 39 सांसद छन्। राष्ट्रिय सभा अध्यक्षमा मनोनित हुनका लागि 30 जना सांसद भए बहुमत पुग्छ। त्यस्तै काङ्ग्रेससँग राष्ट्रिय सभामा 16 सांसद छन् भने लोसपाको 1 सांसद छ। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणाले प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार हुन नसकेको बताउनु भएको छ। आज काठमाडौँमा राष्ट्रिय नागरिक विकास समाजद्वारा आयोजित सम्मान कार्यक्रममा उपसभामुख राणाले महिलाहरूमा डिजिटल पहुँच कार्यक्रम पूर्ण रूपमा सफल नभएको भन्दै यसलाई राज्यको अग्रसरताका सफल बनाउनु पर्ने बताउनुभयो। त्यस्तै स्वास्थ्य र शिक्षा क्षेत्रमा महिलाहरूका लागि लगानी गर्नुपर्ने उहाँले बताउनुभयो। उहाँले महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउनका लागि पनि राज्यले आवश्यक लगानी गर्नुपर्नेमा जोड दिनुभयो। महिला अधिकारको नीति बनाउनका लागि आफूले सांसदहरूलाई प्रेरित गर्ने काम गरिरहेको उहाँले बताउनुभयो।
राम्रो असल नागरिक सिर्जना गर्ने, छोरा र छोरी दुवैलाई कसरी हामीले राम्रो संस्कार दिने र सभ्य एउटा नागरिकको चाहिँ सिर्जना गर्ने भन्ने कुरा चाहिँ आमाले नै गर्नुहुन्छ। त्यसले गर्दाखेरि नारीलाई चाहिँ हामीले यसपालिको लगानी गर्ने भनेर जुन हाम्रो राष्ट्रिय जुन एउटा हाम्रो कथन छ, यसपालिको स्लोगन छ, यसलाई पुरा गर्नुपर्छ र पोहोर गरेको कथन पनि पुरा भएको छैन जस्तो लाग्छ। प्रत्येक महिलाहरूलाई चाहिँ डिजिटल पहुँच भनेको थियो नि, होइन, प्रविधिको पहुँच त्यो पनि पुगेको छैन र त्यसलाई पनि पुरा गर्दै यसपालिको लगानी महिलाहरूको सर्वाङ्गीण विकासको लगानी हुनुपर्यो, स्वास्थ्यमा हुनुपर्यो, शिक्षामा हुनुपर्यो, आर्थिकमा हुनुपर्यो, हरेक कुरामा चाहिँ महिलाहरूलाई लगानी गर्नुपर्यो। महिलाहरूलाई जहाँ असुरक्षित ठाउँहरू छ त्यसलाई चाहिँ त्यसमा पनि लगानी हुनुपर्यो। जस्तै कति महिलाहरू टोयलेटहरू राम्रो टोयलेट नभएर पुरुष र महिलाको एउटै टोयलेट हुन्छ। त्यसरी पनि अब हामीले महिलाको कुरा गर्दै गर्दाखेरि एलजिबिटी नागरिक क्यूलाई पनि हामीले बिर्सिनु हुँदैन र हामीले अहिले महिला मात्रै पनि भन्न मिल्दैन। त्यसले गर्दा हामीले के अरे सम्पूर्ण हाम्रा महिलासँग चाहिँ एउटा व्यक्ति व्यक्तिमा बिचमा पनि हामी महिला पाउँछौँ। त्यसले गर्दाखेरि त्यसमा पनि हामीले ध्यान दिएर अगाडि बढ्नुपर्छ।
कार्यक्रममा विभिन्न क्षेत्रमा अग्रणी भूमिका निर्वाह गर्ने महिलाहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले इलाम 2 मा हुन लागेको उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार उठाउने निर्णय गरेको छ। आज काठमाडौँमा बसेको रासोपा केन्द्रीय समिति बैठकले इलाममा हुन लागेको उपनिर्वाचनमा भाग दिन दल दर्ता गर्ने र पार्टीका तर्फबाट उम्मेद्वार उठाउने निर्णय गरेको महामन्त्री मुकुल ढकालले जानकारी दिनुभयो। त्यस्तै प्रदेशसभाका लागि बझाङमा हुने निर्वाचनमा भने भाग नलिने निर्णय गरेको उहाँले बताउनुभयो। उपनिर्वाचनमा कुनै पनि दलसँग गठबन्धन र सहकार्य नगर्ने निर्णय बैठकले गरेको छ। त्यस्तै बैठकले सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गरेको छ भने पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सहयोग गर्ने अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय गरिएको महामन्त्री ढकालले बताउनुभयो। उहाँले सरकारको कार्य सम्पादनको आवधिक समीक्षा गर्ने र पार्टीका विविध मोर्चा सरकार, संसद र संगठनमा सल्लाहका आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरिएको उहाँले बताउनुभयो। त्यस्तै रासोपा नेता रमेश प्रसाईले उपनिर्वाचनमा घन्टीको बलमा चुनाव लड्ने र पार्टीले जीत हासिल गर्ने दावी गर्नुभयो।
सरकारमा सहभागी हुने निर्णयलाई अनुमोदन गर्दै पार्टीबाट सरकारमा गएका मन्त्रीहरूलाई सहयोग गर्दै यस ऐतिहासिक अवसरलाई आवश्यक योगदान र समन्वय गर्ने निर्णय गरियो। साथै सरकारको कार्यसम्पादनको आवधिक समीक्षा गर्ने र पार्टीका विविध मोर्चा, सरकार, संसद, सङ्गठनमा सल्लाहका आधारमा सहयोगी टिमहरू गठन गर्दै पार्टीलाई हरेक मोर्चामा सफल बनाउन हरसम्भव कार्य गर्ने निर्णय गरियो। यो हामीले इलामको उपनिर्वाचनमा हामीले भाग लिने, दल दर्ता गर्ने निर्णय गर्यौँ भने प्रदेश सभाको चुनाव जुन बझाङको थियो त्यसमा हामी भाग नलिने निर्णय गरेका छौँ।
यद्यपि उपनिर्वाचनमा हाम्रो कुनै पनि दलसँग गठबन्धन हुँदैन, सहकार्य हुँदैन। हामी आफ्नै पार्टीका नीति सिद्धान्त, भिजन र एजेन्डाहरूको बलमा, आफ्नै चुनाव चिन्ह घन्टीको बलमा र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति आम जनमानसको स्नेह, प्रेम र आकर्षणको बलमा चुनाव लड्छौँ भन्ने कुराको निर्क्योल भएको छ।
हामी जित्छौँ।
पूर्ण प्रयत्न गर्छौँ, साँच्चीकै प्रतिस्पर्धा गर्ने खालको उम्मेदवार उठाउँछौँ र तपाईँसँग अर्को संवाद हुँदासम्म सम्भवतः घन्टीका सांसदहरू 21बाट 22।
रासोपाले इलाम 2 को उपनिर्वाचन लक्षित गरेर सह महामन्त्री कविन्द्र बुलाकोटीलाई यसअघि नै खटाइसकेको छ। एमाले सांसद सुभाष नेवाङको निधन पश्चात खाली भएको इलाम 2 मा वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। 25औं फ्लोरा एक्सपो चैतको पहिलो साता काठमाडौँमा आयोजना हुने भएको छ। फ्लोरिकल्चर एसोसिएसन नेपालले आज काठमाडौँमा पत्रकार सम्मेलन गर्दै चैत 1 गतेदेखि 4 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा पुष्प मेला आयोजना हुने जानकारी दिनुभएको हो। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने मूल नारासहित पुष्प व्यवसायको विकास, विस्तार तथा प्रवर्धनको लागि एक्सपो आयोजना गरिएको फ्लोरिकल्चर एसोसिएसन नेपालका उपाध्यक्ष एवं मेला संयोजक सीताराम पन्तले जानकारी दिनुभयो। एक्सपोमा व्यावसायिक स्टल 60वटा, अफिसियल स्टल 8वटा, प्रतियोगितात्मक प्रदर्शनी स्टल 1वटा र 1वटा फुड स्टल सहित जम्मा 73वटा स्टल रहने छन् भने मेलामा आलङ्कारिक बोट बिरुवाहरू, कट फ्लावर, सुनाखरी, कम्पोस्ट मल, फुलको गानो, बिउ बिजन, ग्रिन हाउस, कृषि औजार, उपकरण, प्याकेजिङ सामग्री लगायतको प्रदर्शनी तथा बिक्री कक्ष रहने उहाँले बताउनुभयो। मेलामा सहभागी भएका विभिन्न पुष्प व्यवसायीहरूद्वारा उत्पादित फूल बिरुवाहरू बीच स्वच्छ प्रतिस्पर्धा गराई विभिन्न विधाहरूमा प्रथम हुने पुष्प व्यवसायीलाई नगद, सिल तथा प्रमाणपत्रद्वारा पुरस्कृत गरिने समेत आयोजकले जनाएको छ। एक्सपो अवधिभर 50,000 अवलोकनकर्ताद्वारा अवलोकन हुने तथा करिब 1 करोडसम्मको व्यवसाय कारोबार हुने अपेक्षा लिएको मेला संयोजक पन्तले बताउनुभयो।
नेपालको आयोजना तथा पुष्प विकास केन्द्रको सहआयोजनामा यही 2080 चैत्र 1 गतेदेखि 4 गतेसम्म अर्थात् 4 दिने 25औं फ्लोरा एक्सपो भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा आयोजना गर्न लागेको जानकारी गराउँदछौँ। यस मेलाको नारा स्वच्छ वातावरण तथा आर्थिक समृद्धिको लागि पुष्प व्यवसाय भन्ने रहेको छ। यस एक्सपोको उद्घाटन 2080 चैत्र 1 गते बिहान 11 बजे भृकुटी मण्डप प्रदर्शनी हल काठमाडौँमा माननीय कृषि तथा पशुपन्छी विकास मन्त्री ज्यूबाट हुने कार्यक्रम तय गरिएको छ।
हाल देशभरका 48 जिल्लामा करिब 221 हेक्टर क्षेत्रफलमा पुष्प व्यवसाय भइरहेको फ्लोरिकल्चर एसोसिएसनले जनाएको छ। आर्थिक वर्ष 79-80 मा रु 3 अर्ब 7 करोड भन्दा बढीको कारोबार भएको र अघिल्लो आर्थिक वर्षका तुलनामा 33.63% वार्षिक कारोबारमा वृद्धि भएको एसोसिएसनको भनाइ छ। त्यस्तै आर्थिक वर्ष 79-80 मा पुष्प तथा पुष्पजन्य वस्तुको निर्यात 68.18 लाख र आयाततर्फ भने करिब 33 करोड बराबरको कारोबार भएको भन्सार विभागको तथ्याङ्क रहेको छ। अब समाचारमा छोटो विश्राम। विश्रामभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको अध्यक्ष पदका लागि सत्ता गठबन्धन र विपक्षी दलका तर्फबाट फरक फरक उम्मेदवारी दर्ता। राष्ट्रिय सभाको निर्वाचन भोलि हुने। प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार हुन नसकेको प्रतिनिधि सभाकी उपसभामुख राणाको धारणा। महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन राज्यले आवश्यक लगानी गर्नुपर्नेमा जोड। नेपालगञ्ज भन्सार नाकाबाट भारतमा प्लाइवुड निर्यात हुन सकेन। उद्योग मन्त्रालयसँग निर्यातका लागि सहजीकरणको पहल गरिदिन उद्योगीहरूको आग्रह।
इजरायलमा युद्धका कारण रमजानका बेला जेरुसलेममा हिंसा भड्किने डर, सुरक्षालाई ध्यानमा राखेर हमास र इजरायल प्रतिनिधिबीच छलफल हुने। र रूपन्देहीको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आज उद्घाटनका अवसरमा एक्स्ट्राटेक लिजेन्ड कप T10 मैत्रीपूर्ण क्रिकेट खेल हुने। अब बाँकी समाचार। राप्ती सोनारी गाउँपालिकाले आफ्नो 7औं स्थापना दिवस मनाएको छ। आज गाउँपालिका कार्यालय अगैयामा गाउँपालिका अध्यक्ष तप्त बहादुर पौडेलको सभापतित्व एवं पूर्व मन्त्री प्रेम बहादुर भण्डारीको प्रमुख आतिथ्यतामा स्थापना दिवस कार्यक्रम सम्पन्न भएको हो। स्थापना दिवसको अवसरमा गाउँपालिकाका संस्थापक अध्यक्ष लाहुराम थारू र संस्थापक उपाध्यक्ष धनीकुमारी खत्रीलाई सम्मान गरिएको थियो। यस्तै स्थापना दिवसकै अवसरमा गाउँपालिकाको योजना शाखा प्रमुख बालानन्द पौडेल सहित विभिन्न शाखामा कार्यरत उत्कृष्ट कर्मचारी, सेवानिवृत्त कर्मचारी, शिक्षक लगायतलाई सम्मान गरिएको थियो। यस्तै हालै सम्पन्न जिल्ला स्तरीय राष्ट्रपति रनिङ सिल्ड खेलकुद प्रतियोगितामा पहिलो, दोस्रो र तेस्रो स्थान हासिल गर्ने खेलाडी, प्रशिक्षक तथा खेलकुद विकास समितिका संयोजकलाई पनि सम्मान गरिएको प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाले जानकारी दिनुभएको छ। इस्लाम धर्मावलम्बीहरूको रमजान पर्व नजिकिँदै जाँदा नेपालगञ्जमा मुस्लिम समुदायका अति विपन्न परिवारलाई खाद्यान्न सामग्री सहयोग गरिएको छ। कतार च्यारिटीको सहयोग र साझेदारीमा शनिबार र आइतबार बाँके युनेस्को क्लबले 320 घर परिवारलाई सो सामग्री वितरण गरेको हो। उनीहरूलाई लुम्बिनी प्रदेशका निवर्तमान सहरी विकास मन्त्री कृष्णा केसी नमुना र कतार च्यारिटी दोहाका जनरल सुपरभाइजर मेतेब सहित अलमरीले सो सामग्रीहरू हस्तान्तरण गर्नुभएको थियो। उहाँले रमजानमा रोजा बस्ने अति विपन्न परिवारलाई खानेकुराको अभाव नहोस् भन्ने उद्देश्यले खाद्यान्न वितरण गरिएको युनेस्को बाँकेका अध्यक्ष रवि तुलाधरले बताउनु भएको छ। सो अवसरमा बोल्दै निवर्तमान सहरी विकास मन्त्री केसीले रोजाको मुखमा आएर अति विपन्न परिवारको छनौट गरेर खाद्यान्न वितरण गर्नु प्रशंसनीय काम भएको बताउनुभयो। उहाँले बाँके बर्दियाका विभिन्न स्थानमा बसोबास गर्ने अति विपन्न वर्गको उत्थानका लागि युनेस्को क्लबले सञ्चालन गरेको कामको प्रशंसा गर्दै आगामी दिनमा थप कार्यक्रमहरू सञ्चालन गर्न आग्रह गर्नुभयो। कतार च्यारिटी दोहाका जनरल सुपरभाइजर अल्बर अलमरीले बाँकेका अति विपन्न परिवारलाई खाद्यान्न वितरण गर्न पाउँदा खुसी लागेको धारणा राख्नुभयो। उहाँले आगामी दिनमा पनि यस्ता सहयोगलाई कतार च्यारिटीले निरन्तरता दिने प्रतिबद्धता जनाउनुभयो। खजुरा गाउँपालिकाका अध्यक्ष डमरबिक तुफान, कार्यकारी निर्देशक साजिद अली सिद्दिकी, कतार च्यारिटीका राष्ट्रिय निर्देशक मोहम्मद वकास लगायतले वितरण गरिएको खाद्यान्नले विपन्न परिवारलाई रमजान मनाउन ठूलो मद्दत पुग्ने धारणा व्यक्त गर्नुभएको छ। बाँकेको नरैनापुर गाउँपालिकाको औलो रोगबाट बढी प्रभावित भएपछि उच्च सतर्कता अपनाइएको छ। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्म नरैनापुरमा 80 जना औलोका बिरामी भेटिएको स्वास्थ्य कार्यालय बाँकेका कीटजन्य रोगका फोकल पर्सन दुर्गा गौतमले जानकारी दिनुभयो। उहाँले महिनौदेखि औलोका बिरामी थपिँदै गएकाले पालिकाको समन्वयमा रगत परीक्षण, कीटनाशक झुल वितरण र सचेतनामूलक अभियान सञ्चालन गरिएको बताउनुभयो। उहाँका अनुसार पालिकाका सबै घरमा कीटनाशक झुल वितरण गरिएको र गर्भवतीलाई विशेष सावधानी अपनाइएको छ। चालु आर्थिक वर्ष 2080-81 को साउनदेखि माघसम्म नेपालगञ्ज उपमहानगरपालिका डुडुवामा र राप्ती सोनारी गाउँपालिकामा 5-5 जना, बैजनाथ गाउँपालिकामा 1 जनामा औलोका बिरामी देखिएपछि पालिकामा विशेष निगरानी गरिएको छ। यसका लागि डुडुवा गाउँपालिकाले विभिन्न टोलमा स्वास्थ्य कर्मी परिचालन गरी घरधुरी सर्वेक्षणसँगै स्वास्थ्य शिक्षा परामर्श र जानकारी दिने कार्य भइरहेको स्वास्थ्यले जनाएको छ।
स्थानीयलाई ज्वरो लगायतका सामान्य लक्षण देख्ने बित्तिकै नजिकको स्वास्थ्य संस्थामा रगतको नमुना परीक्षण गर्न लगाइएको छ। सबै स्वास्थ्य संस्थामा रगत परीक्षणको काम निशुल्क रूपमा व्यवस्था गरिएको छ। नेपालगञ्जबाट प्रहरीले हुन्डी कारोबार गिरोहका 3 जनालाई 38 लाख रुपैयाँ सहित पक्राउ गरेको छ। विशेष सूचना पाएर जिल्ला प्रहरी बाँकेबाट खटिएको टोलीले नेपालगञ्जको धम्बोजी चोकको साङ्ग्रिला बैंक नजिकबाट अवैध 38 लाख रुपैयाँ लिएर आएका 2 जनालाई नियन्त्रणमा लिएको थियो। आज दिउँसो 38 लाख रुपैयाँ सहित राजपुर 1 बर्दियाका 20 वर्षीय अनुप थारू र बर्दियाकै पूर्णिमा थारूलाई पक्राउ गरेपछि उनीहरूले उक्त रकम हुन्डी कारोबारको बताएपछि हुन्डी कारोबार गर्ने मुख्य व्यक्ति नेपालगञ्ज 16 जयपुरका हसिफ अजमत जसगढलाई प्रहरीले पक्राउ गरेको हो। नेपालगञ्जको न्यू रोडमा एउटा सटर भाडामा लिएर हुन्डी कारोबार गरिँदै आएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्ला आएको छ। प्रहरीले उनीहरूको साथबाट नगद रकम र बैंकका विभिन्न भौचरहरू समेत बरामद गरेको छ। पक्राउ परेकाहरूले हालसम्म 15 करोड रुपैयाँ बढीको हुन्डी कारोबार गरिसकेको बताइएका छन्। उनीहरूले मनी चेन्जर मार्फत हुन्डीको कारोबार गरेको पनि हुन सक्ने प्रहरीले अनुमान लगाएको छ। प्रहरीले पक्राउ परेकाहरूसँग यसबारेमा थप अनुसन्धान गरिरहेको जनाएको छ। प्रहरीले बरामद गरेको 38 लाख रुपैयाँलाई आवश्यक कारबाहीका लागि नेपालगञ्ज स्थित आन्तरिक कार्यालयमा भोलि बुझाउने तयारी गरेको छ। अब अर्थ समाचार। नेपालगञ्ज भन्सार नाका हुँदै भारतमा हुने प्लाइवुड निर्यात रोकिएको छ। रुपैडिया स्थित भारतीय भन्सार कार्यालयले गुणस्तर प्रमाण चिन्हका नाममा अवरोध सिर्जना गरेपछि प्लाइवुड निर्यात रोकिएको हो। एक रिपोर्ट।
पश्चिमको सबैभन्दा ठूलो नाका नेपालगञ्जबाट प्लाईको निकासी रोकिएपछि यहाँका उद्योगीहरू निराश भएका छन्। प्लाइवुड उत्पादक संघ नेपालका पूर्व अध्यक्ष समेत रहेका शिखर प्लाई उद्योगका सञ्चालक चम्पालाल बोथराका अनुसार मार्च लागेदेखि नै प्लाइवुड निर्यात हुन सकेको छैन। भारतको रुपैडिया स्थित कस्टमले प्लाईको निकासीमा अवरोध सिर्जना गरेको हो। नेपालगञ्ज भन्सार कार्यालयका अनुसार पछिल्लो 7 महिनामा झण्डै 17 करोड मूल्य बराबरको प्लाई भारत निकासी भएको थियो। पछिल्लो समय भारतमा अत्याधिक मात्रामा नेपाली प्लाइवुड निर्यात भएसँगै उद्योगीहरूमा उत्साह जगाएको थियो। तर यसरी धमाधम निर्यात भइरहेको नेपाली प्लाइवुडमा बाधा उत्पन्न हुने गरी भारतले गुणस्तर प्रमाण चिन्हको झमेला झिकेर निर्यात रोकेपछि उद्योगीहरूमा तनाव सिर्जना भएको छ। यदि गुणस्तर प्रमाण चिन्हका नाममा निर्यात रोकिने अवस्था आयो भने 60% नेपाली प्लाइवुड उद्योग बन्द हुन सक्ने नेपाल प्लाइवुड संघका पूर्व अध्यक्ष चम्पालाल बोथराले बताउनुभयो। उहाँका अनुसार पूर्व केही नाकाबाट थोरै समयका लागि प्लाईको निकासी अनुमति दिएको छ। नेपालबाट चालु आर्थिक वर्षको पुस मसान्तसम्म 3 अर्ब रुपैयाँ बराबरको प्लाइवुड निर्यात भएको थियो। भन्सार विभागले हालै सार्वजनिक गरेको तथ्याङ्क अनुसार नेपालले यस अवधिमा 2 अर्ब 89 करोड 2 लाख रुपैयाँ बराबरको प्लाइवुड भारततर्फ निर्यात गरेको थियो। नेपालगञ्जका करिब आधा दर्जन प्लाई उद्योगले भारतमा प्लाई निर्यात गर्दै आएका छन्। खास गरी नेपालमा उत्पादित उत्तिसका बिरुवाहरूबाट निर्मित प्लाइवुडको माग भारतीय बजारमा प्रशस्तै रहेको उद्योगी व्यवसायीहरू बताउँछन्, जसका कारण पूर्वी र पश्चिमी दुवैतर्फका नाकाहरूबाट भारततर्फ गत आर्थिक वर्षमा मात्रै 60 लाख क्युबिक मिटर बढी प्लाइवुड निर्यात भएको पाइएको छ। धेरै निर्यात हुने 30 वस्तुभित्रको सूचीमा परेको प्लाइवुड पछिल्लो 5 महिनामा मात्रै 27 लाख क्युबिक मिटर प्लाइवुड निर्यात भएको पाइएको छ। खास गरी भारतीय बजारमा बढेको प्लाइवुडको मूल्यका कारण नेपालमा पाइने सस्तो मूल्यको प्लाइवुडको निर्यात बढेको पाइएको छ। भारतमा प्लाइवुडको कच्चा पदार्थको मूल्य बढ्नु, नेपालको निर्माण क्षेत्रमा सुस्तता आउनु र प्लाइवुडलाई पनि निर्यातमा नगद अनुदान पाइने वस्तुको सूचीमा समावेश गरिनुले नेपालबाट हुने यसको निर्यात लगातार बढिरहेको नेपाल प्लाइवुड उत्पादक संघका पूर्वाध्यक्ष बोथराले बताउनुभयो।
नेपालबाट जाने सस्तो मूल्यको प्लाइवुडको खपत भारतका लखनऊ, कानपुर, दिल्ली, आगरा, देहरादुन लगायतका बजारसम्म हुने गरेको छ। यसरी नेपाली प्लाइवुड धमाधम निर्यात भएका बेला भारतले पनि निहु खोजेको छ। नेपालबाट यसको निर्यात बढेको जानकारी पाएसँगै भारतले आगामी फेब्रुअरी 28 देखि लागू हुने गरी प्लाइवुड आयातमा भारतीय गुणस्तर प्रमाण आईएसआई अनिवार्य गरेको छ। हालसम्म बिना आईएसआई प्लाइवुड भारततर्फ निर्यात गरिरहेका नेपाली उद्योगीलाई यसले अवरोध गर्ने प्लाइवुड संघले जनाएको छ। भारतले अब आईएसआई खोज्ने भएपछि नेपालबाट जाने प्लाइवुडमा केही समस्या सिर्जना हुने भएको छ। भारत सरकारले गत भदौ 14मा राजपत्रमा सूचना प्रकाशित गर्दै आगामी फेब्रुअरी 28 पछि प्लाइवुडमा आईएसआई प्रमाण अनिवार्य गरेको हो। यस पश्चात नेपाली प्लाइवुड उद्योगीले नेपालको उद्योग मन्त्रालयसँग विभिन्न चरणमा छलफल गरेर यसको सहजीकरणको पहल गरिदिन आग्रह गरेको छ। जी नेपाल 4K टेलिभिजनका लागि बिना खड्का, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र गाजाबीच युद्धविरामको प्रयास असफल भएपछि इस्लामिक पवित्र महिना रमजानको अवसरमा विशेष गरी राजधानी जेरुसलेममा हिंसा भड्किने डर थपिएको छ। आज मार्च 11 देखि सुरु हुने रमजान पर्वको अवसरमा हमासले प्यालेस्टाइनीहरूलाई अल अक्सा मस्जिदको भ्रमण गर्न आह्वान गरेको छ। तर इजरायलले हमासलाई रमजानको समयमा यस क्षेत्रलाई प्रज्वलित गरी नियन्त्रण गर्न खोजेको आरोप लगाएको बीबीसीले जनाएको छ। प्यालेस्टाइनीहरूले आज राति चन्द्रमा देखिएसँगै एक महिनाका लागि रमजान पर्व मनाउन सुरु गर्दैछन्। यसअघि रमजानको अवसरमा सुरुदेखि नै 40 दिने युद्धविराम गर्ने प्रयास असफल भएको खबरमा उल्लेख छ। युद्धविरामबारे दुवै पक्ष सकारात्मक देखिए पनि व्यावहारिक रूपमा प्रभावकारी नभएको देखिन्छ। इजरायलले हमासमा आक्रमण जारी राखेको छ भने हमासले बन्धकलाई मुक्त गर्ने कुनै पनि योजना सार्वजनिक गरेको छैन। यद्यपि मध्यस्थकर्ताहरूले अझै पनि युद्धविरामका लागि हमास र इजरायलका प्रतिनिधि मण्डललाई भेटेर छलफल गर्ने बताएका छन्। अब खेल समाचार। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माण भएको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आज उद्घाटन भएको छ। उद्घाटनका अवसरमा एक्स्ट्राटेक लिजेन्ड कप T10 मैत्रीपूर्ण क्रिकेट हुँदैछ। गएको जेठ 30 गते शिलान्यास भएको क्रिकेट मैदान 9 महिनामै निर्माण सम्पन्न भएको हो। गुल्मी घर भई अस्ट्रेलियामा बस्दै आएका विनोद कुँवर र उहाँकी श्रीमती सुदीक्षा गौतमले 40 करोड रुपियाँको निजी लगानीमा क्रिकेट मैदान निर्माण गरेका हुन्। उद्घाटनमा हुने मैत्रीपूर्ण प्रतियोगितामा नेपालको पहिलो अन्तर्राष्ट्रिय खेल खेलेको 1996 को टोली रूपन्देही लेजेन्ड्स, सन् 2014 को T20 विश्वकप खेलेको टोली र रेस्ट अफ नेपाल गरेर 4 टोली सहभागी हुँदैछन्। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रिय सभाको अध्यक्ष पदका लागि सत्ता गठबन्धन र विपक्षी दलका तर्फबाट फरक फरक उम्मेदवारी दर्ता। राष्ट्रिय सभाको निर्वाचन भोलि हुने। प्रविधिमा महिलाको पहुँच अपेक्षा अनुसार हुन नसकेको प्रतिनिधि सभाकी उपसभामुख राणाको धारणा। महिलाहरूलाई आर्थिक रूपमा सबल बनाउन राज्यले आवश्यक लगानी गर्नुपर्नेमा जोड। नेपालगञ्ज भन्सार नाकाबाट भारतमा प्लाइवुड निर्यात हुन सकेन। उद्योग मन्त्रालयसँग निर्यातका लागि सहजीकरणको पहल गरिदिन उद्योगीहरूको आग्रह। इजरायलमा युद्धका कारण रमजानका बेला जेरुसलेममा हिंसा भड्किने डर। सुरक्षालाई ध्यानमा राखेर हमास र इजरायल प्रतिनिधिबीच छलफल हुने। र रूपन्देहीको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानको आज उद्घाटन। उद्घाटनका अवसरमा एक्स्ट्राटेक लिजेन्ड कप T10 मैत्रीपूर्ण क्रिकेट खेल हुने।